Vyas Media Network. Very interesting. यो चाहिँ मलाई यो सो यही हो चढ्नुपर्ने।
हो, यो चाहिँ खास डे 1 डे 2तिरको थियो, त्यही भएर पनि मेरो चाहिँ त्यो पेस अलिकति स्लो पनि छ। पछि त हामी ड्याङ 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 चढेको पनि छौँ होइन, बट या एकदम गाह्रो।
यो दिन चाहिँ हामी के गरिरहेको थियौँ भन्दाखेरि केकीजीलाई चढ्नको लागि कसरी सजिलो हुन्छ, केकीजीलाई यो चढ्नको लागि कसरी सजिलो हुन्छ भनेर हामी हेरि पनि रहेको छौँ।
स्टप भोइस।
र उहाँले यसरी हिँडिसके पछाडि हामीले फेरि नयाँ हाँगाहरू बनाएको छौँ यहाँ, कि ताकि उहाँलाई हिँड्न सजिलो होस्। सो यो चाहिँ एउटा मेजरमेन्ट गरिरहेको थियौँ हामी, कसरी चाहिँ केकीजीलाई चाहिँ त्यो रुख चढ्न एकदम सजिलो। आफ्टर त फ्यु डेज त तपाईँ त दौडिन थालिसक्नु भएको थियो त्यस पछाडि।
सो यो हाम्रो मेन प्राइमरी पिपलको बोट भयो होइन त।
हजुर,
यस, डे 1
सो अलमोस्ट डे होइन, अलमोस्ट सबभन्दा धेरै सिन्सहरू त यतै खिचियो होला नि त नि होइन, यही पिपलको बोटै थियो होला मेजर पात्र होइन, पार्ट र पात्र पनि भयो त्यसको मतलब।
यो पनि मेजर पार्ट चाहिँ हो, मेजर पार्ट हो
पात्र पनि भयो। हो हो।
यो। र हामीले यो रुखलाई यति खोज्यौँ र सायद यो रुखले पनि हामीलाई कुरिरहेको जस्तो लाग्छ। अलमोस्ट हामी जति पनि वर्कसपको टाइममा त्यो 4 to 6 months हामी क्लासेसहरू लिने अनि हाम्रो अरू चिजमा वर्क गर्दै थियौँ, त्यो सँगसँगै हामी एउटा यस्तो रुखको खोजीमा थियौँ होइन। पिपलको यस्तो रुख चाहिएको थियो जसले आफैमा एकदमै धेरै कथा भन्न सकोस्, देख्दैखेरि मात्र पनि हुन्छ नि स्टोरिज बोकेको। अनि सँगसँगै हामीलाई फेरि त्यो खोला पनि चाहिने, गाउँ पनि, there were lot of requirements के। अनि यति ठाउँ खोज्यौँ, यति ठाउँ खोज्यौँ, काठमाडौँ वरपर, काभ्रे वरपर मात्र नभएर हामी धेरै जिल्लाहरूमा पनि हामीले चाहिँ प्रडक्सन टिमलाई पठाएका थियौँ। तर एट the and यो रुखले पनि सायद हामीलाई पर्खिरहेको थियो जस्तो, अनि हामी पनि यही रुखलाई पर्खिरहेको थियौँ जस्तो।
सिग्निफिकेन्स चाहिँ के रहेछ भनौँ न, सिनेमामा त छँदैछ होइन, इभेन्ट्सहरूमा पनि र हामीले खोजी गर्दाखेरि पनि के भेट्यौँ सिग्निफिकेन्स पिपलको बोटसँगको सिग्निफिकेन्स?
पिपलको रुखमा एउटा हाम्रो विश्वास छ, पिपलको रुखमा चाहिँ बोक्सी बस्छ। तपाईँको पूर्णिमाको दिन यो सिँगै पिपलको रुखलाई बोकेर लगेर काशीमा लगेर चोपलेर फिर्ता लिएर आउँछ होइन।
काशीमा छ रे भन्ने कथाहरू
अब यस्ता विभिन्न कुराहरू चाहिँ यहाँ छन्। अनि तपाईँले त्यहाँ देख्नुहुन्छ त्यो डोरीहरू बाँधेको, त्यो मन्त्रहरू फुकेर बाँधेको हुन्छ।
हो हो,
तपाईँ धेरै पिपलको रुखहरूमा जानुहोस्,
डोरीहरू
त्यो गरिरहेको हुन्छ, त्यो मन्त्रहरू फुकेको भन्छ होइन। सो त्यो कारणले गर्दाखेरि पनि बोक्सीलाई रिप्रेजेन्ट गर्नको लागि वान अफ the best हाम्रो चलिआएको पुराना कथाहरू सुन्दाखेरि पिपलको रुखले चाहिँ एउटा ठुलो सिग्निफिकेन्स लिन्थ्यो होइन। अनि त्यही भएर पनि अनि अर्को कुरा चाहिँ हाम्रो रिक्वायरमेन्ट कस्तो एकदम अप्ठ्यारो रिक्वायरमेन्ट थियो क्या, एउटा पिपलको बोट खोलाकै छेउ हुनुपर्ने र त्यहाँ वरपर केही पनि नहुनुपर्ने।
हो,
अनि त्यो खोज्नलाई 3-4 महिना लाग्यो है हामीलाई।
धेरै समय लाग्यो।
खोलाकै छेउमा हुनुपर्ने र के अरे त्यही ठ्याक्कै नजिकै हुनुपर्ने, त्यो हिसाबले। अनि एक्सेस पनि चाहियो, सबै थोक चाहियो।
नेचुरल सेटमै हुनु पऱ्यो फेरि होइन।
नेचुरल,
अनि अल्सो त्यो बेला अहिले यसो फर्केर हेर्दाखेरि विन्टर्स रहेछ, winters, everyone in jacket.
एक्सप्लेट सबैजना ज्याकेट लाउनुहुन्छ।
अनि म अब त्यो क्यारेक्टर्सहरूले त त्यस्तो गर्न पाएन। सो त्यो एक त विन्टर्स, त्यही माथि पिपलको रुख भनेको अजङ्गको कत्रो हुन्छ, अनि त्यही माथि त्यो फियर हुन्छ नि, कहिले नचढेको त्यो माथि पुग्दा यस्तो हावा चले जस्तो हुन्छ नि, डर हुन्थ्यो क्या, त्यो लडिन्छ कि हावाले नै ढकल्छ कि, अनि चिसो, मिक्स्ड इमोसनली फिल भइरहेछ।
टोली त ठुलो टोली छ त, हाम्रो युनिट ठुलो छ त,
ठुलै छ।
हजुर हजुर, हामी अलमोस्ट 60 जना जस्तो थियौँ।
धेरैजना हुनुहुन्थ्यो, कतिजना हुनुहुन्थ्यो युनिटमा?
एभ्री डे शिवराम दाईको क्यामेराको टिम, सेट सधैँ हुन्थ्यो, किचन, अनि अब डिरेक्टर उहाँहरूकै टिम, अनि एक्टर्सहरू गरेर।
पज बोइस गाह्रो भएन? day one त एकदम डिफिकल्ट थियो होला प्ले
It was very difficult, it was very, मलाई त डे 1 डे 2मा त ओ my, म कहाँ आएँ, मैले के गरिरहेको छु, ला म सक्छु कि सक्दिनँ, यहाँसम्म त ल्याइयो होइन, अब यो चिज चाहिँ सकिन्छ कि, प्र्याक्टिकल हो नि त यो त। फेरि यो चिज कति प्र्याक्टिस गरिरहेको थियो होला वर्कसपमा, त्यो रुमभित्र रहेर यसरी गर्ने उसरी, तर अब फ्लोरमा गइसकेपछि त्यो चिज इम्प्लिमेन्ट गर्नु भनेको चाहिँ महाभारतै हो क्या।
यो गरिराख्दाखेरि बिचरा केकीजीको त्यो खुट्टा भयो होइन, खुट्टा हात सबै मतलब फुटिसकेको थियो क्या, किनकि रेगुलर प्र्याक्टिस गरिराख्नु पर्यो, उहाँलाई बानी पनि छैन। हुन त मेरो पनि फर्स्ट टाइमै थियो, मैले पनि फर्स्ट टाइमै रुख चढे हो, काठमाडौँकै मान्छे हो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.